Bluetooth connected.
Hello, good morning, स्वागत छ तपाईहरुलाई फेरि पनि कपिल गुरुङको प्रयास युट्युब च्यानलमा, साथसाथै फेसबुक पेज कपिल गुरुङको प्रयास। र आजको पहिलो match YBC Teesta Valley versus Boundary Smasher सिक्किममा आज सम्पन्न हुन लागिरहेको छ। र आजको म्याच के कतिको रोमाञ्चक हुनेछ तपाईहरुलाई मेरो च्यानलको माध्यमद्वारा हाइलाइट्स देखाउने प्रयास छ र हेर्दै गर्नुहोला कपिल गुरुङको प्रयास। र आजको मौसम पनि बिहान पख चाहिँ पानी परेर अलिकति टेन्सन भइरहेको थियो भने अहिले घाम लागेर अलिकति माहौल परिवर्तन भएको छ। Let's see आजको यो पहिलो match Boundary Smasher Sikkim versus YBC Teesta भ्यालीमा आज के कतिको रोमाञ्चक हुन्छ तपाईँलाई देखाउनेछु। आजको पहिलो match Boundary Smasher Sikkim versus YBC Teesta भ्यालीमा आज सम्पन्न हुन लागिरहेको छ। र म्याचको सुरुवातमा यहाँ टचको लागि दुवै दलका कप्तानहरूलाई पिचमा बोलाइसकेको छ र पिचको हालत मोटामोटी राम्रै नै छ, अलिकति ड्राई र तयारी राम्रै भएको छ। र दुवै दलको कप्तानहरू आइसकेको छ। Mister Sunil Thapa YBC captain र आजको दुवै दलको कप्तान। र वाइबिसी टिस्टा भ्यालीले टस जितेर ब्याटिङ गर्ने निर्णय लिएको छ र बाउन्ड्री स्म्यासरलाई फिल्डिङको लागि निमन्त्रणा दिएको छ। ल हेर्दै गर्नु आजको म्याचको हाइलाइट। यो पहिलो match YBC Teesta Valley versus Boundary Smasher Sikkim.
Bowler name please.
वाइबिसीले toss जितेर पहिलो ब्याटिङ गर्ने अनि बाउन्ड्री स्म्यासरलाई फिल्डिङको लागि निमन्त्रणा दिएको छ। र आजको यो पहिलो म्याच let's see कतिको रोमाञ्चक हुनेछ तपाईँहरूलाई देखाउनेछु मेरो हाइलाइट्समा। र हेर्दै गर्नुहोला कपिल गुरुङको प्रयास युट्युब च्यानल साथसाथै फेसबुक पेजमा। First ball of the inning र तान्ने प्रयास र single run of this first match. र huge shot, six, first six of the inning. Short ball, slow delivery, catch. First wicket of this inning. र सुन्दर बल र खुबै राम्रो ब्याटिङ गरिरहेका थिए र ठुलो सर्टहरू पनि लगाइरहेका थिए। बाउन्ड्री स्म्यासरको लागि यो पहिलो सफलता
Fielder's name please.
र वाइबिसी टिस्टा भ्यालीलाई पहिलो विकेटको झट्का, वाइबिसीलाई पहिलो विकेटको झट्का लागिसकेको छ र एउटा सफलता बाउन्ड्री स्म्यासरको लागि। र मिस्टर रूपक तामाङ अनुभवी ब्याट्सम्यान वाइबिसीका, जसले विगतको म्याचहरूमा खुबै उत्कृष्ट पारीहरू पनि खेलेका थिए र आज फेस गरिरहेका छन्। सुन्दर बलिङ र सङ्गमको खुबै राम्रो पुल सट 2 रनको लागि मिस्टर सङ्गम फेस गरिरहेका छन्।
एकदमै राम्रो कमब्याक,
र ह्युज सट 6
एकदमै राम्रो हिट, राम्रो कन्ट्याक्ट।
सङ्गम सुब्बाको फेरि पनि नोमान्स ल्यान्डमा 2 रनको लागि,
फेरि पनि मिड विकेट एरियामा 2 रनको लागि।
फेरि पनि
फेरि पनि जोरदार हिट 4 रनको लागि।
4 रन। र 2 ओभरको समाप्तिमा वाइबिसी टिस्टा भ्याली 21 रन बनाउन सफल आफ्नो पहिलो ओपनिङ ब्याट्सम्यानको विकेट गुमाए पश्चात विनोद राई पहिलो स्पेल लिएर
इको इको छ। पहिलो ओभर गर्दै विनोद छेत्रीले
आइरहेको छ। सुन्दर बलिङ, सर्ट बल,
बल थियो पोइन्टको दिशामा हिर्काएको छ 6 रनको लागि।
ब्याट्सम्यानले स्ट्राइक रोटेट गर्दै
क्याच,
यसरी नै
सुन्दर, अति नै सुन्दर बलिङ साथसाथै उत्कृष्ट फिल्डिङ।
सङ्गमले आफ्नो निजी 21 रन बनाएर पेभिलियनतर्फ फर्किरहेको छ।
बाउन्ड्री स्म्यासरले दोस्रो विकेट लिन सफल। मिस्टर सङ्गमको wicket झरेको छ।
Well batting Sangam
Mister Rupam Pradhan from YBC last म्याचमा म्यान अफ the match हुनुहुन्थ्यो र उत्कृष्ट ब्याट्सम्यान।
50लाई 100 बनाइरहेको छ।
र सङ्गम सुब्बाको विकेट झरे पश्चात रूपम प्रधान क्रिजमा आइसकेका छन्। फुल लेन्थ बल, रूपम प्रधान अनुभवी ब्याट्सम्यान, विगतको दिनहरूमा उत्कृष्ट पारी खेलेका छन् आफ्नो टिमको लागि। क्याच, राम्रो मौका थियो।
एक्सिलेन्ट ट्राई थियो फिल्डरको।
4 ओभरको समाप्त पश्चात YBC 43 run for the loss of 2 wicket.
भलिन्टियर भाइहरूले त्यो बललाई replace गर्दै नकुल छेत्रीलाई बल सुम्पिँदै र पहिलो बल नै wide.
Short ball, short run लिने प्रयास रूपकले नलिने भए।
Rupak तामाङले square cut गर्दै रन चुराउन खोजेको थियो, तर यहाँ अलरेडी नै
खुबै राम्रो बलिङ,
एक्सिलेन्ट बलिङ पनि ग्राउन्डमा आइसकेको छ।
सर्ट बल,
फेरि पनि सर्ट बल
4 रनको लागि।
कभर्सको दिशामा, फुल लेन्थ डेलिभरी थियो, स्क्वायर लेगमा खेलिदिएको छ। Excellent comeback by the bowler. फेरि पनि सर्ट बल पुल्ड गरेको छ स्क्वायर लेगमा 4 रनको लागि।
Bowling ball,
Excellent bowling, excellent running between the wicket,
short ball, ब्याकफुटमा गएर 6 रन,
excellent shot mid wicket एरियामा 6 रनको लागि। फेरि पनि ठुलो हिट कभर्सको दिशामा।
6।
फेरि करेन्ट रन रेट वाइबिसीको बढेर 11.84मा पुगिसकेको छ।
तामाङको सुन्दर ब्याटिङको प्रदर्शन हामी यहाँ देख्न पाइरहेका छौँ। Mister Nakul
Excellent slower delivery by Nakul.
slow delivery, नयाँ प्रयोग, Nakul भएको प्रयोग राम्रो छ।
नकुलको दोस्रो over
रूपक तामाङ 49मा खेलिरहेका छन् र अति नै उत्कृष्ट पारी वाइबिसीको लागि रूपकको।
26 delivery includes 4 sixes and 4 fours.
फेरि पनि
A big round of applause to Rupak Tamang for his excellent 50.
Rupak तामाङको 50 up भइसकेको छ र सुन्दर उत्कृष्ट पारी वाइबिसीको पक्षबाट। विगतको म्याचहरूमा पनि हामीले उत्कृष्ट पारी रूपकको देखेका छौँ र आज ढल्दै गरेको पारीहरूलाई पनि सम्हाल्ने प्रयास रूपक अनि रूपमको। राम्रो बलिङ नकुलको, सुन्दर बलिङको प्रदर्शन mister Nakul।
Well taken by the batsman. राम्रो full length delivery पुल गरेको छ स्क्वायर लेगमा 4 रनको लागि।
सुन्दर बलिङ र सुपर सट बाई रूपम।
एकदमै राम्रो पिकअप सट 6 रनको लागि।
र वाइबिसी टिस्टा भ्याली
8 ओभर।
उत्कृष्ट बलिङ साथसाथै फिल्डिङको प्रदर्शन बाउन्ड्री स्म्यासरको।
साथसाथै रूपम अनि रूपकको सुन्दर साझेदारीले वाइबिसीको टिमलाई निकै दरिलो स्थितिमा पुर्याइसकेको छ।
एक्सिलेन्ट पिकअप सट फेरि पनि 6 रनको लागि।
सुन्दर ब्याटिङ रूपकको। 9 ओभरको समाप्तिमा YBC 111 for the loss of 2 wicket. Short ball, a huge six.
excellent Shot 6 रनको लागि। समक्ष आइरहेको छ।
Rupak स्ट्राइकमा र क्याच र फुर्तेनको खुबै राम्रो स्पेल भइरहेको छ। सर्ट बल,
ठुलो हिट लाउने कोसिस,
को विकेट झरे पश्चात नयाँ ब्याट्सम्यानको रूपमा आएका छन् मिस्टर अनुपम। वाइबिसीको स्कोर कार्ड निकै स्ट्रङ भइसकेको छ। फेरि पनि राम्रो बलिङ
फेरि पनि अति नै राम्रो ओभर। 2 विकेट चक्राउन सफल बनेका छन्।
र फुर्तेन शेर्पाको यो ओभर निकै नै सक्सेसफुल ओभर बाउन्ड्री स्म्यासरको लागि।
टिम बाउन्ड्री स्म्यासर्सलाई अलिकति फाइदा। 12 ओभरको समाप्तिमा 100
2 विकेट लिएका छन् केवल 4 रन मात्र दिएर।
नै उत्कृष्ट bowler.
र new batsman Anup Gurung for YBC. 13 ओभरको समाप्तिमा 161 स्कोर बनाउन सफल वाइबिसी आफ्नो 5वटा विकेट गुमाएर।
केवल 2 ओभर बाँकी छ।
फुर्तेन शेर्पाले गएको ओभर खुबै उत्कृष्ट गरेका थिए भने र यो अन्तिम ओभर गर्न लागिरहेका छ।
फुर्देन शेर्पाको पनि अन्तिम स्पेल, अन्तिम ओभर।
सक्सेसफुल ओभर थियो योभन्दा पहिलाको। र
ठुलो हिट लाउने कोसिस,
6 प्रजय राईको उत्कृष्ट सट,
सीमा बाहिर 6 रनको लागि। फेरि पनि swing and miss.
Slow ball,
Excellent slow cutter ball misfield भएको कारण 2 रन। एक्सिलेन्ट
2 रन। र यो अन्तिम ओभर
ठुलो हिट लाउने कोसिस, बाउन्ड्री बाहिर 6 रनको लागि।
सर्ट बल,
सर्ट बल, ब्याट्सम्यानलाई कुनै मौका दिएनन्। लो फुल टस बल स्क्वायर लेगको दिशामा 2 रन।
2 रनको लागि।
फेरि पनि अतिरिक्त 1 रन जोडाउन सक्षम बनेका छन् अनुप गुरुङले। यसरी नै
यो इनिङ्स फर्स्ट इनिङ्स सकिसकेको छ
Boundary Smashers need 184 runs in 15 over.
र 184 रनको टार्गेट राखिदिएको छ बाउन्ड्री स्म्यासरको लागि वाइबिसी टिस्टा भ्यालीले।
Required run rate 12.27.
Let's see यो 183 को टार्गेट, 84 को टार्गेटलाई चेज गर्न सक्छ या सक्दैन हेर्दै गर्नुहोला, भिडियोमा अन्तसम्म बनिरहनु होला।
Target 184.
184 रनको टार्गेटलाई चेज गर्नको लागि बाउन्ड्री स्म्यासर सिक्किमका ओपनिङ ब्याट्सम्यानहरू पिचमा आइसकेका छन् र क्याप्टन सुदीप स्वयं आफूले आजको यो सेकेन्ड इनिङलाई ओपन गर्न लागिरहेका छन् र उमाथि धेरै ठुलो जिम्मेवारी पनि रहेको छ आफ्नो टिमलाई यस खेलमा जित दिलाउनका लागि। र सुदीप ओपन गरिरहेका छन्।
यसरी नै ओपनिङ ब्याट्सम्यान स्ट्राइकरमा हुनुहुन्छ सुदीप राई, नन स्ट्राइकरमा राजेन गुरुङ, साथै ओपनिङ बलर अनुप गुरुङ।
मिस्टर अनुप गुरुङ पहिलो स्पेल लिएर वाइबिसी टिस्टा भ्यालीको पक्षबाट र विशाल लक्ष्यलाई पछ्याउँदै boundary smasher Sikkim captain Sudeep face गरिरहेका छन्। First ball of the second inning, single run लिन सफल गुरुङ।
फर्स्ट बल फेस गरिरहेका छन् र अनुपमको सुन्दर फिल्डिङ। छेत्री टिमलाई चियर अप गरिरहेका छन्। फुल टच बल, फुल लेन्थ बललाई
बढिया सट
2 रन।
2 रनको लागि।
फेरि पनि सर्ट बल,
Short ball pulled again mid wicket एरियामा 2 रनको लागि।
ओए फेरि पनि ठुलो सर्ट लाउने प्रयास मिस भएको छ।
फेरि पनि सर्ट बल थियो, फुल लेन्थ ब्लक होलमा गर्ने कोसिस अनुप गुरुङको, नतिजा wide ball.
Inter Hills cricket tournament organise by MMC Teesta Valley. र यो पहिलो सफलता
पहिलो विकेट पनि अनुप गुरुङले लिइसकेको छ राजन गुरुङको।
मिस्टर राजेन गुरुङको विकेट लिन सफल अनुप गुरुङ र पहिलो सफलता वाइबिसी टिस्टा भ्यालीलाई र पहिलो झट्का बाउन्ड्री स्म्यासर सिक्किमलाई। सुदीपको पहिलो बाउन्ड्री, मिस्टर रूपमको सर्ट बल र 4 रनमा परिणत गर्न सफल।
प्रदानको पहिलो बलमा नै सुदीप राईले 4 रन जोड्न सक्षम बनेका छन्।
फेरि पनि सर्ट बल,
फेरि पनि सर्ट बल 6 रनको लागि सीमा बाहिर।
सुदीप यो पहिलो सिक्स सुदीपको ब्याटबाट र लक्ष्य 184। निकै डटेर खेल्नुपर्ने रहेको छ बाउन्ड्री स्म्यासरलाई यो म्याच जित्नको लागि। स्पेसली मिस्टर सुदीपलाई धेरै जिम्मेवारी टिमको बोकिरहेका छन्। फुल टच बल
फुल टस बल थियो, मिसफिल्ड भएको छ, नतिजा 2 run.
2 run.
Excellent comeback by the bowler. ठुलो सट लाउने कोसिस मिस भएको छ।
फेरि पनि सर्ट थियो।
फेरि पनि सर्ट बल थियो। ओभरको समाप्ति, 2 ओभरको समाप्तिपछि 18 run with the loss of 1।
दुई ओभरको समाप्तिमा 18 run boundary smasher for the loss of 1 wicket.
Captain Sunil थापाले
Mister Sunil Thapa आफ्नो पहिलो स्पेल लिएर आइरहेका छन्।
बलको भूमिका अब कसलाई दिनेछ त?
सुनिल थापा पहिलो स्पेल,
सर्ट बल थियो, पुल्ड गरेको छ 2 रनको लागि।
क्याच उठेको छ। Let's see यो
ठुलो सर्ट लाउने कोसिस
क्याच
हुने सम्भावना थियो तर मिसफिल्ड भएको छ,
फेरि ड्रप भएको छ। जीवनदान प्राप्त भएको छ जर्सी नम्बर 15लाई
नतिजा 2 रन। सर्ट लाउने कोसिस, एक्सिलेन्ट सट,
4 रनको लागि। आफ्नो दोस्रो ओभर लिएर आइरहेका छन्, फेस गरिरहेका छन् mister Sudeep, captain boundary smasher. फेरि पनि सर्ट 4 रनको लागि सुदीपको ब्याटबाट
एक्सिलेन्ट सट, कभर्सको दिशामा 2 रन।
2 रन। फुल टच बल थियो, 2 रन।
यसरी
आउट दिएको छ।
एकदमै plum batsman number 3, nice shot.
र अर्को सफलता वाइबिसीलाई र अर्को झट्का बाउन्ड्री स्म्यासरलाई। र यो
नै वाइबिसीले 104 रनले जित हासिल गरेको छ।
इनिङ्स सकेको छ, यो लास्ट विकेट। र वाइबिसीले 104 रनको विशाल अन्तरले यो म्याच जित्न सफल भएको छ।
यसरी नै congratulation team YBC for advancing to the next stage and congrats, thank you so much team Boundary Smashers.
र यो आजको man of the match Sumit Chhetri
आजको man of the match Sumit Chhetri for his excellent spell of उहाँले 7 रन दिएर 4 विकेट आफ्नो टिमको लागि लिएको छ।
7 रन दिएर 4 विकेट लिन सफल आफ्नो टिमको लागि। र Sumit Chhetri man of the match.
उहाँको एकदमै ठुलो योगदान देखाएर सुमित छेत्रीज्यूले आजको म्यान अफ the match हासिल गर्नु।
र म्यान अफ the match हेर्नुहोस् ल यता।
यसरी नै हामी रूपक तामाङ अनि रूपम प्रधानलाई।